नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एउटा जलविद्युत कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भइसकेको छ है। अब त्यो कम्पनी कुन कम्पनी हो, त्यसले कति किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ, यो कम्पनीको अहिलेको फन्डामेन्टल अवस्था कस्तो छ होइन, त्यो कम्पनीले चाहिँ बोनसहरू यो वर्ष दिएको छ कि छैन, यसको चुक्ता पुँजी कस्तो छ, यसको टेक्निकल एनालाइसिस कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। राधे जलविद्युत कम्पनी लिमिटेड है। अब राधे विद्युत कम्पनी लिमिटेड, अब यो कम्पनी भनेको मिड क्याप स्टक कम्पनी हो होइन। अब यो कम्पनीले अहिले चाहिँ गत वर्षको मुनाफाबाट अर्थात् आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ यो वर्ष यसले डिभिडेन्ड घोषणा गरेको छ होइन। यो कम्पनीले 4.75% बोनस र 0.25% क्यास गरेर टोटल 5% चाहिँ डिभिडेन्ड जो यसले वितरण गर्ने भइसकेको छ है। अब यसले 5% डिभिडेन्ड घोषणा गरिसकेको छ। अब यो कम्पनीको बुक क्लोज डेट भनेको 2024 डिसेम्बर 19 छ, यसको बुक क्लोज डेट छ भनेपछि 2024 डिसेम्बर 18 सम्म कायम सेयर धनीहरूले यो कम्पनीको 5% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन्। अर्थात् यो कहिलेसम्म कायम सेयर धनीले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यसको चाहिँ पुस 4 गते चाहिँ बुक क्लोज डेट तोकिएको छ भने पुस 3 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 5% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन्। राधे जलविद्युत कम्पनी लिमिटेडले चाहिँ हकबर्द सेयर जारी गर्ने पनि भएको छ है। योभन्दा अगाडि पनि यो कम्पनीले हकबर्द सेयर जारी गरेको थियो। यसले चाहिँ 2022 सेप्टेम्बर 1 मा चाहिँ योभन्दा अगाडि चाहिँ एक किता सेयरबाट 1.4752 प्रतिशतको अनुपातमा चाहिँ यसले चाहिँ योभन्दा अगाडि चाहिँ राइट सेयर निष्कासन गरेको थियो है। त्यो बेला कति किता राइट सेयर निष्कासन गरेको थियो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 95,35,760.79 किता चाहिँ त्यो बेलामा चाहिँ राइट सेयर निष्कासन गरेको थियो 2022मा होइन। ओपनिङ डेट त्यो बेलामा चाहिँ 2022 सेप्टेम्बर 21मा चाहिँ जोस खुलेको थियो। त्यसपछि बन्द भने 2022 अक्टोबर 11मा चाहिँ बन्द भएको थियो। बुक क्लोजर डेट भनेको कहिलेसम्म कायम सेयर धनीले प्राप्त गरेका थिए यो राइट सेयर भन्ने सन्दर्भमा कुरा गर्ने हो भने त्यो बेला 22 अगस्त 28सम्म कायम सेयर धनीहरूले यो एक किता सेयर बराबर 1.4752 को अनुपातमा जुन सेयर निष्कासन गरेको थियो राइट सेयर, त्यो चाहिँ प्राप्त गरेका थिए है। अब इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई त्यो बेला नियुक्त गरेको थियो। अब यो कम्पनीले पनि यो वर्ष चाहिँ राइट सेयर निष्कासन गर्ने भइसकेको छ है। अब कम्पनीले चाहिँ हकबर्द निष्कासनको लागि चाहिँ आर्थिक वर्ष 2080-81 को बोनस सेयर जारी गरे पश्चात चाहिँ कायम हुने चुक्ता पुँजी जुन यो 5% छ नि अहिलेको जुन डिभिडेन्ड यसले घोषणा गरेको छ 4.72% जुन बोनस घोषणा गरेको छ त्यो बोनस चाहिँ यो चुक्ता पुँजीमा कायम हुने बित्तिकै त्यो चुक्ता पुँजीको चाहिँ 69.89 प्रतिशतले हुन आउने एक किता सेयर बराबर 0.6989 अर्थात् 6989 सेयरको अनुपातमा चाहिँ प्रति सेयर अब 100 रुपियाँ नै भर्न मिल्ने हो होइन। 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1,28,52,62,644 रुपियाँ मूल्य बराबरको 1,28,52,626.44 किता हकबर्द सेयर चाहिँ निष्कासन गर्ने भएको छ यो कम्पनी। कम्पनीले उक्त निर्णय विद्युत नियमन आयोगबाट चाहिँ स्वीकृत लिई साधारण सभाबाट पारित भएपछि मात्रै यो कम्पनीले चाहिँ हकबर्दको प्रक्रियाहरू थाल्नेछ, अर्थात् धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ। यो त थियो यो कम्पनीको चाहिँ 69.89% राइट सेयर प्लस 5% डिभिडेन्डको सम्बन्धमा अपडेट भयो, सम्बन्धमा कुराकानी भयो यसमा होइन। अब यसको एकचोटि फन्डामेन्टल पनि हेरिहाल्यो, यो कम्पनी कस्तो छ अहिलेको अवस्थामा हेर्दाखेरि होइन। अब यसको फन्डामेन्टल एकचोटि हेर्ने हो भने यो कम्पनी भनेको अहिले चाहिँ मिड क्याप स्टक कम्पनी हो है। धेरै ठुलो कम्पनी होइन, धेरै सानो कम्पनी होइन, मिड क्याप स्टकको कम्पनी हो यो होइन। अब हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनीले अलरेडी एकचोटि पहिले नै 2022मा नै राइट सेयर निष्कासन गरिसकेको छ र अब यसपालि पनि यसले चाहिँ राइट सेयर निष्कासन गर्ने भइसकेको 69.89% चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 394 रुपियाँ अहिलेको बजार मूल्य छ है। अब भोल्युम हिजो मात्रै हेर्ने हो भने 1.25%ले चाहिँ भोल्युम घटेको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अहिलेको यसको पेड अप क्यापिटल चाहिँ 1,75,55,88,850.98 चाहिँ अहिलेको यसको चाहिँ पेड अप क्यापिटल रहेको छ। 2018मा लिस्टेड भएको कम्पनी हो यो। अब यसको 52 हप्ताको हाई भने 463सम्म पुगेको थियो, लो चाहिँ 221सम्म झरेको कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 5.17 थियो, अहिले चाहिँ reported first quarter reported EPS चाहिँ 6.96, पी हेर्ने हो भने 76.22 छ, price to book value ratio चाहिँ 3.19 गुणा चाहिँ छ, महँगो छ अहिले होइन।
रिटर्न इक्विटी चाहिँ 4.32%, बुक भ्यालु हेर्ने भने 123 रुपियाँ 33 पैसा बुक भ्यालु रहेको छ। अब सेयर संरचनाको कुरा गर्ने भने सेयर संरचनामा चाहिँ पुरै पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, यसको प्रमोटर फन्ड छैन अहिले है। अब म्युचुअल फन्ड होल्डिङ हेर्ने 22,000 चाहिँ म्युचुअल फन्डले होल्ड गरेर देखिन्छ। कस्ट पर मेगावाट भन्दा यो विद्युत बनाउँदाखेरि खर्च भनेको 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 13.90 करोड चाहिँ यसको चाहिँ खर्च भएको छ त्योभन्दा अगाडि होइन। अब ब्रोकर होल्डिङ हेर्ने हो भने 8,36,000 चाहिँ 17 नम्बर ब्रोकरले होल्ड गरेर देखिन्छ। अनि 6 नम्बर ब्रोकरले चाहिँ 6,08,000 चाहिँ यसले पनि होल्ड गरेर देखिन्छ। यहाँ 4 नम्बरले चाहिँ 1,93,000 चाहिँ यहाँ पनि यसले चाहिँ होल्ड गरेकै देखिन्छ है। अब यसको एक्चुअली फाइनान्सियल हेरिहालौँ, गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा चाहिँ 4.75% वृद्धि छ है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 14.93% वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा। अब ऋण पनि बढाएको छ, 66.91%ले ऋण पनि लिएको रहेछ यो कम्पनीले होइन। अब यो चाहिँ अलिकति घटाउँदाखेरि अन्य प्रोफिटहरू बढ्ला यसको होइन। अनि त्यसपछि ग्रस प्रोफिट हेर्ने भने 28.95% वृद्धि छ। अपरेटिङ प्रोफिट चाहिँ 40.68% वृद्धि छ, तर चाहिँ नेट प्रोफिट चाहिँ घटेको छ। धेरै डराइहाल्नुपर्ने अवस्था छ, सामान्य गिरावट हो यो, 6.22% मात्रै गिरावट छ है। इपिएस हेर्ने भने 10.47% गिरावट छ। गत वर्ष फर्स्ट क्वार्टरमा 7.78 थियो भने अहिले चाहिँ 6.96 छ। अब बुक भ्यालु हेर्ने भने यसको 1.7%ले बढेको छ है। रिटर्न इक्विटी चाहिँ 11.97%ले घटेको छ। यी इन्डिकेटरहरूले चाहिँ सुधार्न जरुरी छ एकदमै। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने जोसीले चाहिँ 73 सालदेखि 80सम्म राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी छ। जस लगानी खाली गरेको छैन है। 73मा 10%, 74मा 10, अनि 75मा छैन रहेछ, 76मा चाहिँ 36%, 77 78मा चाहिँ 5, अनि 79मा चाहिँ 5 र यो वर्ष चाहिँ यो कम्पनीले 5% चाहिँ डिभिडेन्ड दिइराख होइन। विगतका 3 वर्षमा चाहिँ जो राम्रै डिभिडेन्ड दिएको छ, 5% धेरै पनि छैन, जो एभरेजमा 4.50 4.75कै छ। यो कम्पनीले यो वर्ष पनि राइट सेयर निष्कासन गर्ने भएको छ है। यो अब यो साधारण सभाले पारित गरिसके पछाडि यो विद्युत नियमन आयोगमा जान्छ। विद्युत नियमन आयोगबाट पास हुने बित्तिकै यसले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिन्छ। त्यसपछि चाहिँ यो कम्पनीको चाहिँ लगभग 5-7 महिना चाहिँ अझै लाग्छ है यसको चाहिँ राइट सेयर आउनुको लागि चाहिँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निम्ति भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।